अब आफ्नै अब श्रीमान श्रीमती मिलेर हामीले अब मिलाइराख्दा मात्रै यहाँ पनि अब जग्गा जमिन छ त्यहाँका हामीले राम्रो।
त्यो मात्रै नभएर हामीले सरसहयोग गर्ने हामी पनि छौँ नि त।
अनि त्यस्तो भएपछि हाम्रो जिउ अब यो जिउहरू अलिक साह्रो भयो, जिन्दगी अब कता के गर्नु, बा अहिलेको अहिले आएर बा मार्नु पनि सक्नुहुन्छ।
सरसहयोग गर्ने हामी पनि छौँ त, किन त्यो त्यसो नभन्नु न,
त्यो एकजनाले मारेको भए एकजना त मरिगयो, अरू उनीहरूको ग्याङहरू हुन्छ होला।
हुन पनि सक्छ।
एकजनाले काटेको भए एकचोटि मात्रै काटेको हुनुपर्छ, नत्र के त्यो हाम्रो माइला ज्वाइँले चाहिँ कहाँ अब भन्नु नहुँदा पनि भनिहाल्छु म, त्यस्तो छोरा मान्छेको त्यस्तो अब जम्मै काटिदिनु पर्छ र सबै त्यति घचिन्जेल त एकजना त भागेर नि जानु सक्छ होइन, भागेर नि जानु सक्छ।
होइन काटेछ कि अब खुट्टा नै छिन्ने गरी काट्नु खोजेको र मोटो मान्छे हड्डी चाहिँ छिनाउन सकेन रहेछ बिचरा।
तर यस्तोमा एउटा दिएको रहेछ बा, पुरै अघि देखाएको थियो, मलाई त हेर्नु दिएन बा।
सुटिने साह्रो के गरेको गरेको त्यो सानो बच्चा मुना र
त्यो मुत्ने ठाउँमै, त्यो अब मुत्ने ठाउँमै बा दिएको दिएकै छ, त्यहाँ पनि त्यस्तो अघि मात्रै देखायो। तर हाम्रो अब आमाहरू पनि त्यो ताजा त देख्नु पायौँ न सर, देख्नु पायौँ न। बहिनी चाहिँ यहाँ थियो, नाइटोमा चाहिँ दुई तिनचोटि घचेको देख्यौँ, बाउ चाहिँ बाहिर थियो।
प्रीति र मुना कति प्यारो, मैले गर्ने न माइजू कि माइजू गर्ने अँगालो मार्ने यसो यसो गर्ने पो त प्रीति र मुना त जोइ पनि कम्ती हामीले प्यारो गर्ने कम्ती फरक होइन।
अनि अनि माथि जाँदा पनि आँसु झर्छ, यता आउँदा पनि आँसु झर्छ, के गर्नु।
राम्रो मान्छे त छिटो मार्दो रहेछ, मरिँदो रहेछ।
ए यतिखेर तुम्मा यता आउनु न, खाजापानी खानु न भन्ने कोही छैन माथि जाँदा पनि।
लु भयो भयो,
यता उता पनि दिदी दिदी आउनु भएछ भनेर खाजापानी दिने कोही छैन।
छ छ छ, किन छैन छ। तिनीहरू मरेर जाँदा पनि अब त्यति नै लेखेको भन्नुपर्छ नि, त्यो नरुनु नि।
अनि त्यो आशिका अहिले घटना हुने बाबा बहिनीको छोरी मेरो छोरी बराबर हो।
उनीहरूको पढाइ पनि कति राम्रो थियो पता फेरि बच्चाहरूको पढाइ कति राम्रो थियो, अहिले सरमै रुइराखेको।
अनि तुम्मा जाँड खानुहुन्छ भनेर मलाई जहिले पनि सोध्नुहुन्थ्यो। अनि तल बस्दा तुम्मा के गर्दै हुनुहुन्छ, दाजु कहाँ छ भनेर जहिले बोल्नुहुन्थ्यो। त्यो बहिनीको फोनबाट यतिखेर बहिनीको मोबाइल पनि छैन। मैले बहिनीको त सापी लाग्थ्यो, अनि हिजोदेखि मैले गरेको छुइनँ। तल बाटोमा आउँदा सापी गर्दा सापी लाग्यो, त्यो बा उनीहरूको माथि ओछ्यानमा छ। बहिनीको त त्यहाँदेखि घटना भएकोदेखि लाग्दैन, उपलब्धै हुँदैन मात्रै भन्नुहुन्छ। त्यो मोबाइल आज तर मैले भन्नु अघि भन्नुपर्ने अब दिमाग हुँदैन, यति यति त अरू त अब सबै हाम्रो हातमा आयो। धनी आएको छैन मोबाइल र धनी पुर्जा आएको छैन।
त्यो मोबाइल चाहिँ अझै आएको छैन?
अब माथि त मैले बहिनीकोमा अहिले पुगेको छौँ न सर, अहिले पुगेको छौँ न।
हजुर
क्या हो कसो हो, यता त अब माइतीहरू आयो, टाढोको माइती काकाहरू आउनुभयो, अब बाउको भाइहरू आउनुभएको छ दार्जिलिङबाट, आएर सोरसार गरिदिनु भयो।
हजुर
अनि दिएपछि अब यहाँ त धेरै सास आयो। अब लिपलाप गर्नु त हाम्रो छोरी मान्छेको अब के गर्नु सर। अब माथि बहिनीकोमा कसरी जानु, धनी पूर्जाहरू कता कता छ, कागजपत्र कता छ, उनीहरूको हिसाब किताब कता छ, हामीले देख्दैनौँ। अब भन्नेले त भन्छ, नभन्नेले भन्दैन होइन।
हजुर
पत्रकार भाइहरू लु
अब हिसाब किताब यता त्यता
हुन्छ।
म जानु पऱ्यो ल।
तिर्नुपर्ने भनेर होइन भन्नु। अब मोबाइल पनि छैन यतिखेर, बहिनीको मोबाइल मात्रै छैन बहिनीको, अनि यताको घरको कागजपत्र धनी पूर्जाहरू छैन। हाम्रो सबैको यहीँ राखेको छौँ। बाउले अब पहिला नै छुट्याइदिएको होइन, चारै बहिनीको चारवटा छ अनि बाउको एउटा छ, त्यस्तो भएको छ सर।
ए हजुर। ए बाबाहरूले जे होस् सबैलाई बराबर माया गर्ने।
सबैले बराबर जिल्लामा पुगेर सबैले निकालिदिएको छ।
ए हस्, तपाईँलाई धेरै दुःखको घडीमा हामी धेरै कुरा सोधिरहन पनि सक्दैनौँ, त्यसै पनि भावविह्वल हुनुभएको छ। जे होस् घटनाले चाहिँ सत्य तथ्य बाहिर आओस् र अपराधी लुक्नु हुँदैन भन्ने तपाईँहरूको मागलाई चाँडै सरकारले सुनोस् र यो भिडियो पनि संसारमा भएका बसेका सम्पूर्ण नेपालीहरूसम्म पुगोस्, जसले चाहिँ सरकारलाई दबाब दिउन् कि तपाईँ यति धेरै सेयर गर्नुहोस् कि सरकारले पनि दबाबमूलक रूपमा लियोस् र यो घटनालाई चाँडै सत्य तथ्य बाहिर आओस् भन्ने अपेक्षाका साथसाथ हामी आज यहाँबाट बिदा हुन यो बसाइबाट बिदा हुन्छौँ र अझै यो घटनाका बारेमा अन्य सत्य तथ्यहरू फलोअप गरिराख्नेछौँ। त्यसका लागि तपाईँले हामीहरूको च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ र सँगसँगै छेउमा रहेको बेल घन्टीलाई दबाउनु पर्ने हुन्छ। यो घटनाका अरू तथ्यहरू हामी बिस्तारै बाहिर ल्याउने नै छौँ भन्दै बिदा हुन्छु। हस्त नमस्ते।